तपाईँहरूको चाहिँ अन्तिम कार्यक्रम त्यही तल्लो कोप्चेमै भएको थियो होइन?
हजुर, कोप्चे, यो हाम्रो कोप्चे फेस्टमा भएको थियो लास्ट।
तल्लो कोप्चे फेस्ट।
हाम्रो सृजन दाई अर्गनाइजरहरू, उहाँहरूले जस उहाँहरूलाई ओभरअल हेर्दाखेरि चाहिँ हुन्छ नि सपोर्ट दाइहरूको त्यो देख्दा चाहिँ रमाइलो पनि भयो, मजा पनि आयो त्यो दिन। धनकुटा सब धनकुटासँग गर्दाखेरि चाहिँ राम्रो हुने।
नयाँ वर्षको दिनै आफ्नै गाउँठाउँमा पाउनुभयो इभेन्ट पनि।
आफ्नै गाउँठाउँमा हो।
अनि हजुरहरूलाई चाहिँ यो भनौँ न तल्लो कोप्चेको पुनर्जागरण अभियानले चाहिँ आरोलाई मात्र होइन पूर्वभरिको ब्यान्डलाई नै welcome गरेको थियो।
हो, त्यो चाहिँ
एकदमै इमर्जिङ ब्यान्डहरूलाई ल्याएर प्लेटफर्म एउटा। यो रिसेन्टली भनौँ न यो वर्षमा आरोले धेरैवटा सिटीहरू जिल्लाहरू पनि इभेन्ट गर्नु भ्यायो एक वर्षमा, विगतको वर्षमा।
विगतको वर्षबाट जस धेरै त नभनौँ, जस हामी चारवटा जिल्लामा चाहिँ, अब यो त हाम्रो आफ्नै जिल्ला भइहाल्यो धनकुटा वरिपरि त, जस जिल्ला नै गर्ने भने चाहिँ चारवटा गऱ्यो हामीले। तर अब सुनसरी भयो, धनकुटा त आफ्नै, सङ्खुवासभा, भोजपुर। जस बिजी नभए पनि मुख्य मुख्य इभेन्टहरूमा हामीले त्यसरी घुमेर प्रोग्राम गर्नु पायौँ, त्यो खुसी लाग्छ।
हजुरहरूलाई धनकुटा बाहेक चाहिँ कहाँको अडियन्सले चाहिँ धेरै माया दियो त तिनवटा जिल्लामा एउटा छान्नै पर्यो भने बाध्यता होस्?
त्यस्तो छान्नै पर्ने भन्ने त छैन हामीलाई सबै ठाउँमा, तर अब कतिपय ठाउँमा चाहिँ हामीले कस्तो पनि अनुभव भएको छ भने ब्यान्ड पनि, यो ब्यान्ड भन्ने चिज पहिलोचोटि पर्फर्म गर्ने हाम्रो त्यस्तो पनि भयो क्या। अब त्यस्तो इभेन्टहरूमा चाहिँ ब्यान्डले पहिला पर्फर्म नगरेको अथवा सोलो आर्टिस्टहरूले चाहिँ पर्फर्म गर्नुभएको, तर पुरै ब्यान्ड नै गएर चाहिँ त्यसरी इक्विपमेन्ट बजाएर नै चाहिँ प्रोग्राम नगरेको त्यस्तो ठाउँहरूमा पनि अब त्यो फर्स्ट इम्प्रेसन नै एकदम खुसी क्या उहाँहरूलाई, अरे भन्ने खालको भयो। अब जे होस् त्यसमा अझ हामीले आफ्नो ओरिजिनालिटीहरू पनि देखाउन सक्यो भने धेरै खुसी हुन्थ्यौँ, तर केही छैन, जे होस् फर्स्ट इम्प्रेसन नै हामीले राम्रो पायौँ। अब आफ्नो ठाउँमा त अब छँदैछ तपाईँहरूको सपोर्ट, हाम्रो दाइ साथीभाइहरूको होइन, त्यस्तै छ।
अब हामीले आरोको ओरिजिनल गीत चाहिँ कहिले सुन्नु पाउने कि बजारमा आइसकेको छ युट्युबतिर के छ?
ओरिजिनल गीत यस्तो छ, हामीले वर्क चाहिँ अगाडिदेखि गरिरहेको थियौँ, अनि अलिअलि अब वर्क गऱ्यो, अनि अलिकति हामीलाई भएको छैन कि त्यस्तो भएर चाहिँ हामीले ब्याकवर्ड गर्दै बसिरहेको थियौँ। अनि फेरि अब अहिले चाहिँ हामीले फोक फ्युजनमा वर्क गर्दैछौँ, अनि अब चाहिँ लगभग लगभग छिटै हामीले त्यो सकेर पब्लिस पनि गर्ने भन्ने प्लानमा चाहिँ छौँ अहिले।
अनि अब अडियन्सले चाहिँ यत्रो आरो भनेर मन पराउनु भएको छ, अनि हजुरहरूले एउटा गीत पनि सुनाइदिनु भएन हामीलाई ओन क्रिएसन,
होइन, वर्क त हामीले लगभग लगभग धेरै अगाडिदेखि गरे हुनु चाहिँ, तर हुन्छ नि अलिकति केले के के रोक्यो यस्तो भइरहेछ।
कि तपाईँहरू इभेन्टहरूमै व्यस्त भएर आफ्नो क्रिएसनलाई चाहिँ अलिकति टाइम दिनु नसकेको नि हो कि सायद, मोस्ट प्रोभाब्ली नहुनु पनि सक्छ।
त्यो व्यस्त त नभनिहालौँ हामी, तर कस्तो चाहिँ भइरहेछ भने अलिकति अब यो एक वर्ष हाम्रो ब्यान्ड फर्म भएको पनि धेरै भएको छैन नि त, एक वर्ष भयो। अलिअलि इभेन्ट भन्ने बित्तिकै अब कभर गीतहरू गर्नुपर्ने हुन्छ, कभर गीतमा चाहिँ पनि ओभरअल टाइमै हाम्रो कभरलाई नै फोकस दिएर गर्नुपर्ने भएर नि अलिकति त्यस्तै तिमीले भने जस्तो त्यो हुन्छ नि, ओरिजिनलमा अलिकति टाइम दिनु पनि नपाए जस्तो चाहिँ भएको छ। तर त्यस्तो व्यस्त चाहिँ छैन हामी भन्नु चाहिँ, अलिकति घरको व्यस्तताहरू पनि हुन्छ।
यो ब्यान्डहरू चाहिँ प्राय चोइसबाट स्टार्ट हुँदो रहेछ कि चान्सबाट फर्मेसन हुँदो रहेछ, छानेरै गरिन्छ कि कहिलेकाहीँ झुक्केर एक्सिडेन्टली सबैजना मिलेर गरिन्छ कि? यो आरोको केसमा चाहिँ के छ? यो
आरोह केसमा चाहिँ दाइ it was meant to be टाइपको सिचुएसन भएको थियो क्या। हाम्रो खास गरी आरोह फर्म गर्ने कुरै भएको थिएन, जस्ट हामीले प्र्याक्टिस गर्दै थियौँ म्युजिक गर्नुपर्छ भनेर। लकडाउन सकेर भर्खर खुलेको थियौँ नि त, हामी एक्सपेरिमेन्ट गर्दै थियौँ, यताउति जाम गर्दै थियौँ। अनि ठ्याक्क एभोकाडो फेस्ट छ नि हजुरलाई होइन, त्यतिखेर हामीले खासमा एकजना दाईलाई प्रमोट गर्ने भनेर उहाँ दाईसँग गर्ने प्लान थियो होइन, उहाँसँग गर्नु पाएनौँ। अनि हाम्रो आरोह भनेर आरोहले गरौँ न त भनेर गर्नु थाल्यो। त्यस पछाडि त्यहाँदेखि स्टार्ट भएको भनौँ न आरोह।
स्टार्ट भयो भनेपछि एक वर्ष प्लस माइनस छ स्टार्ट भएको, फर्म भएको।
हजुर,
अनि यसमा हजुरहरू कुन कुन छ, जस्तै रोल के के छ यहाँ भन्दा इन्डिभिजुअल होइन, के के छ हामीसँग बेस, रिदम त्यसरी ब्यान्डभरि?
ड्रम्स एउटा भइगयो, गिटार उहाँ दुईजना, अनि दाई भोकल र किबोर्ड, उहाँ दाई हाम्रो लिरिसिस्ट, फ्ल्यास फ्लुट्स पनि बजाउनुहुन्छ अहिले होइन, ऊ हाम्रो भोकलमा भइगयो, बुद्ध दाई चिनिहाल्नुहुन्छ बेसमा है।
बेस।
त्यति हो। अझै एड गर्ने पनि प्लान छ तर हाम्रो
अनि यो अब हजुरहरूले चाहिँ यो टेक्निकल लाइनको नि एड गर्नुहुन्छ कि म्यानेजरहरू भयो, साउन्ड टेक्निसियन नत्र ब्याकग्राउन्ड म्युजिकहरू त्यस्तो, त्यो त प्लानमा आएको छैन होला अहिलेसम्म।
त्यो जेस, तर हाम्रो ब्यान्डको मास्टर माइन्ड भनेको चाहिँ उहाँ दाई नै हो होइन, साउन्ड पनि उहाँले हेर्नुहुन्छ। जस कोरियोग्राफ गर्ने यताउति गीतको चोइसहरू उहाँ गर्नुहुन्छ, प्लस हाम्रो पुष्प दाइले पनि गर्नुहुन्छ साउन्ड यताउति।
यता गम्भीरले त हाम्रो नि अरू कार्यक्रमहरूमा पनि साउन्डकोमा हुनु भोलिन्टियरहरू गरेर एकदम राम्रो त्यो साउन्डहरू आएको छ कि, त्यसको लागि चाहिँ फेरि पनि धन्यवाद गम्भीरलाई होइन।
एकदम
Thank you.
यो सन्दीप दाईसँग कुरा हुँदा पनि, प्रवीण दाईसँग कुरा हुँदा नि यो कुराहरू निस्केको थियो।
उहाँको चाहिँ प्यासनै हो क्या, म्युजिक अडियो आर्ट भनौँ न, उहाँ चाहिँ एकदम गम्भीर भएर सोचिदिनु।
उहाँले गरेको। अनि यता अब हाम्रो कार्यक्रमहरू जति पनि हुँदैछ नि त्यसमा अडियन्सहरूको चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? तपाईँहरूले गाएको म्युजिकसँग ठ्याक्कै टेस्ट मिले जस्तो पनि लाग्छ कि तपाईँहरूले जे गाउनुहुन्छ उहाँहरूले सुनिरहेको गीत पनि हुन्छ जस्तो, त्यो चाहिँ त्यो पनि प्लान हो कि ठ्याक्कै त्यो तपाईँहरूले जे गाउनुहुन्छ मन्त्रमुग्धै पारिदिनुहुन्छ के हो?
प्लान पनि हो एकदम।
प्लान पनि हो,
अब हामी कभर गर्दाखेरि चाहिँ एकदम अडियन्स फेसलाई नै धेरै फोकस गर्छौँ।
हामी नै पनि अडियन्स भएर पनि होला नि त।
अडियन्स है। रिसेन्टली यो 1-2 वर्षमा ब्यान्ड कल्चर धनकुटामा धेरै बढेको पनि छ क्या। ब्यान्डभन्दा एज अ म्युजिक इभेन्टै ठुल्ठुलो इभेन्ट भयो। जोन चामलिङ पनि आउनुभयो, सबिन राई पनि आउनुभयो, कालीप्रसाद बास्कोटाजी, त्यो अरेली काँडेलीको लेडिज, अब एलिमेन्ट्स आउँदै हुन्छ होइन।
एकदम
भनेपछि अनि फेरि खुसीको कुरा के हो भने फेरि बाहिरबाट हामी स्टारहरूलाई ल्याउँदैछौँ नेसनल लेभललाई, फेरि हाम्रो आएर चाहिँ बाहिर गएर थर्काइदिँदैछ अरू जिल्लाहरू, रिपिटेड बोलाइरहेछ नि हजुरहरूलाई बाहिर।
बोलाइरहेछ
यसमा हजुरहरू खुसी नै हुन्छ
एकदम।
खुसी नै भन्नुपर्छ,
एकदम है।
अहिले नै चाहिँ उहाँ टप टियर ब्यान्डहरूसँग कम्पेयर चाहिँ नगर्नु न हामीलाई होइन, अझै पनि मुनि नै छौँ हामी, लङ वे टु गो होइन।
धेरै नै हुनुहुन्छ।
अनि यसमा लोकल मान्छेहरू साथीभाइहरूको सपोर्ट चाहिँ कति पाउनुभयो त ब्यान्डहरूमा?
हामीलाई सपोर्ट त एकदमै धेरै पाएको छौँ, हामीले एक्सपेक्ट गरे भन्दा पनि धेरै पायौँ क्या हामीले। त्यही भएर पनि हामी छिटै अलिक पुसअप भएको जस्तो लाग्छ मलाई चाहिँ, किनभने स्टार्टिङ फेजदेखि नै ओभर हेल्प गर्नुभएको छ, सोहरू मिलाइदिनुबाट, अनि के चाहिन्छ कसो चाहिन्छ है सबै कुरामा ओभर हेल्प गर्नुभएको छ क्या।
तपाईँहरूको धनकुटामा अलिकति तपाईँहरूलाई एकदम यादगार भएको कार्यक्रम चाहिँ कुन छ इनसाइड धनकुटा?
साइड अस्ति भर्खरको रिसेन्टकै हो तल्लो कप्चेको।
तल्लो फेस्टिभल।
हाम्रो होलीमा गरेको थियौँ नि दाइ, that was the most memorable gig of my life.
ए बिच बजार to Holi हङ्गामा। तपाईँहरूलाई चाहिँ हुनु न मैले अघि नै भने यो जति साउन्ड टेक्निसियन चिजहरू राम्रो हुँदै गयो नि त्यति ब्यान्डलाई फाइदा रहेछ कि। अब ब्याक स्क्रिनमा त्यो लिरिक्सहरू आउनेदेखि लिएर होइन कार्यक्रम, लाइटिङको खेल, अनि सक्दो राम्रो इक्विपमेन्ट दिएर ब्यान्ड मेम्बरहरूको हौसला बढाइदिने, त्यसको लागि चाहिँ सुन्दर साउन्ड यो हाम्रो रोनिसहरूले हेर्ने sound system, Himal sound system, यिनीहरूलाई नि एकदम धन्यवादको पात्र जस्तो लाग्छ कि।
Himal sound system.
हो हो
पहिले चाहिँ स्पिकर पाइन्थ्यो है, त्यो पनि धरानमा लान जानुपर्ने, अप डाउनको भाडा, अप डाउन गर्दा 2 दिनको भाडा तिर्नुपर्ने, टेक्निसियनलाई छुट्टै, त्यसले गर्दा नि अलिकति महँगो भएको थियो क्या सोहरू। अहिले टिकटहरू पनि अलि पहिले कम्पेरिटिभली खर्च कम भएपछि टिकट पनि लो हुनुभयो कि, त्यो भएपछि मास पनि बढे जस्तो मलाई चाहिँ फिल भएको छ पर्सनली।
त्यो पनि हो। अनि धनकुटामा म्युजिक सिन अडियन्समा पनि धेरै फरक भइसकेको छ। आजभन्दा 10 वर्ष अगाडि फरक थियो, अब अहिले हेर्दाखेरि अब अडियन्समा पनि एउटा हुन्छ नि अब प्रोग्राम म्युजिक भन्ने बित्तिकै सिनै फरक देखिन्छ क्या, उनीहरूको बुझाइ हेराइ राम्रो छ। धनकुटामा धेरै राम्रो सिन छ अहिले म्युजिक।
अनि अबको दिनहरूमा बिस्तारै म्युजिक गरेरै धनकुटामा जीविकोपार्जन गर्ने दिनहरू आउला त अबको 5-10 वर्षमा भनौँ न म्युजिकमै 100% दिन्छु भनेर एउटा लाइफ बित्ने चान्स अहिले छ कि अबको 10, 15, 20 वर्षमा होला?
त्यो अहिलेको कन्टेक्समा अब धनकुटालाई हेर्दाखेरि चाहिँ म म्युजिक नै गरेर अथवा उनी गरेर चाहिँ मेरो लाइफ चल्छ अथवा मैले जीविकोपार्जन गर्न सक्छु। सोलो अब आफू एक्लै छ, उसको होल टोटल एक्सपेन्स पनि इन्कम पनि उस आफैले ह्यान्डल गर्छ भने चाहिँ सर्भाइभ गर्न अलिक सकिएला। नत्र अब त्यो म्युजिक नै गरेर 100% म्युजिकलाई नै त्यो धनकुटाको अहिलेको तत्काललाई अबको 5 वर्ष अथवा 6 वर्ष पछाडि फरक हुनसक्छ, तर अहिलेको उसमा चाहिँ ठ्याक्क अब 100% दिएर लाइफ चल्छ भन्न चाहिँ अलिक गाह्रो गाह्रो नै छ। किनभने त्यो अब अरूलाई हेर्दाखेरि पनि अरू अब कति व्यापार व्यवसायदेखि लिएर हेर्दाखेरि त्यसमै त गाह्रो छ। अन्त म्युजिक भनेको त एउटा छुट्टै कलाकारिता, यो बिक्यो भने नै हामी चल्ने हो होइन। अब धेरै आजभन्दा धेर पनि अगाडि जानु पर्दैन, हामी 4-5 वर्ष अगाडि 5-6 वर्ष अगाडिकै कुरालाई हेरेर अहिले हेर्दाखेरि पनि धेरै परिवर्तन चाहिँ भएको छ। तर अहिले नै चाहिँ 100% दिएर म्युजिकले लाइफ ह्यान्डल गर्नु यो सिनमा चाहिँ गाह्रै छ।
त्यो पनि हो। अनि फेरि यस्तो पनि हो कि अब तिम्रो कस्तो पनि हुन्छ भने अब हामीले एज अ पपुलारिटी हुन्छ नि मान्छेहरूले, अब जो पनि एउटा आर्टिस्ट भएपछि एउटा ड्रिम हुन्छ नि, अब जाने अब पपुलर हुने, एउटा उनीहरूको डेस्टिनेसन पपुलर मात्र हुने, जाने फेम पाउने, एउटा त्यो मेन ड्रिमै म्युजिसियनहरू सबको हो यो।
तर त्यो पपुल्यारिटीलाई मात्र फोकस गऱ्यो भने चाहिँ बरु त्यो हुन्छ नि भोलिको दिनमा गएर उसले सक्सेस हुन्छ, आफ्नो एउटा लाइफ स्टाइललाई पनि राम्रो गर्छ भन्न सकिँदैन, किनभने उसको त्यो भोलिको दिनमा त्यो हुन्छ कि हुँदैन नि, होइन भएन भने नि त। तर उसले आफ्नो प्रोफेसनल करियरमा चाहिँ उसले हिँड्नु सक्यो भने भोलिको दिन गएर त्यहाँ हुन्छ उसले अब त्यो उसको लागि अब एजुकेसन लिनु पऱ्यो, राम्रो ठाउँमा जानु पऱ्यो, पढ्नु पऱ्यो, मेन कुरा ऊ प्रोपरली प्रोफेसनल हुनु पऱ्यो। त्यो भयो भने चाहिँ उसको ऊ पपुल्यारिटी हुनु परेन, तर ऊ प्रोफेसनल करियरमा हिँड्नु सक्यो भने त्यहाँ चाहिँ एकदम लाइफ सेट गर्छ, त्यो चाहिँ ग्यारेन्टी नै हो।
अनि यो धनकुटा हाम्रो भनौँ न, हाम्रो धनकुटाभित्र 3-4वटा भाइब्स, भिन्टेज, एमएच जस्तो रेस्टुरेन्ट भइदिएको है। यो जुन मैले क्वेसन रेज गरेँ त्यो 2-4वटा ब्यान्डलाई चाहिँ सस्टेन गर्नु सजिलो हुन्थ्यो होला।
सजिलो हुन्छ,
2-4वटा म्युजिकल ब्यान्ड भनौँ न, म्युजिक पर विक हुने अरू ट्वाइस इन अ विक हुने 3-4वटा रेस्टुरेन्ट धनकुटाभरि खुल्यो भने चाहिँ ब्यान्डहरू फर्म हुनु पनि मोटिभेट हुन्थ्यो होला, किनभने प्लेटफर्म पनि पाउँथ्यो अनि एज अ प्रोफेसन पनि बढ्ने अनि इन्कम सोर्स पनि त्यहाँबाट हुने।
हुन्छ हो, त्यो चाहिँ
अब यो चाहिँ भनौँ न यहीँ हामी गफ अब यही प्लेटफर्मबाट यहाँ रेस्टुरेन्टहरू अब कोहीले नयाँ खोल्दै हुन्छ भने ब्यान्डहरूलाई पनि एक दिन दुई दिन हप्ताको, अब पहिले चिप एन्ड बेस्टको दाइले पनि गर्नुहुन्थ्यो, दिनेश दाइले, उहाँ कसैले यो इनिसिएट लिएर गर्नुभयो भने चाहिँ ब्यान्डहरू भएको ब्यान्डहरू त बढ्ने भइहाल्यो।
गर्नुभयो
जो जो फर्म भएर आफै भित्रभित्र मात्र बजाएर छ उनलाई पनि प्लेटफर्म अनि प्र्याक्टिस पनि हुने भयो।
प्लेटफर्म
अब भनौँ न 5 वर्षमा चाहिँ हामी एक्सपेक्ट गरौँ न 2-3वटा चाहिँ कसैले खोल्नु होला, यहाँ हाम्रो कुरा सुनेर अरू कसैले प्लानमा हुनुहुन्छ भने आरो ब्यान्ड चाहिँ रेडी छ बजाउन त्यहाँको लागि।
एकदम हङ्ग्री।
अरू केही गर्नुपर्ने सहयोग होइन।
अफकोर्स काम
त्यो हाम्रो त त्यो रेस्टुरेन्ट खोल्नु त हाम्रो त त्यो होम स्टुडियो जस्तै भयो नि, एनी टाइम।
जामिङ रुमै त्यहाँ हो नि, जाने
फेरि
तर हामीलाई त्यस्तो अहिलेको उसमा हामीलाई दुईवटा तिनवटा पनि चाहिँदैन, एउटै मात्रै भइदियो भने पनि धेरै हेल्प गर्छ क्या, एउटा मात्रै
हानिदिने हो। हाम्रो चिप एन्ड बेस्टमै मात्रै हुँदा पनि भइरहेको थियो त।
त्यो आउने म्युजिसियनहरूलाई पनि राम्रो हुन्छ। मेन चाहिँ अब धनकुटा म्युजिसियन पहिलादेखि नै भएको हो, नभएको चाहिँ होइन, पहिला दाइ बाजेदेखि नै भएको रहेछ।
एकदम धेरै राम्रो हुन्छ।
अब यस्तै हिस्ट्री हेर्दाखेरि अब अहिले चाहिँ कस्तो भएको छ भने अब गरियो लोप हुँदै गयो, गऱ्यो लोप हुँदै गयो, त्यो अनुसारले सकिँदै जाँदैछ। तर अबको सिन चाहिँ त्यस्तो हुनुहुन्न, एउटा म्युजिसियनसिप भनेको फरक किसिमको हुन्छ। अनि त्यसलाई चाहिँ डेभलप गर्नु छ भने सासानो कुराहरू पनि चाहिन्छ क्या। अब हामीले कसरी चाहिँ पर्फर्म गर्दैछौँ, पहिलाउँदैछौँ, आउने पुस्ताले के देख्दैछ भन्ने कुराहरू पनि हो। अनि त्यही माथि अब झन् गिगहरू हुँदाखेरि त झन् उनीहरूलाई पनि धेरै राम्रो हुन्छ।
फेरि यसमा चाहिँ एउटा समस्या के रहेछ भने त्यो रेस्टुरेन्ट खोल्नु त त्यति इस्यु रहेनछ, त्यो साउन्डले गर्दाखेरि छरछिमेकलाई अप्ठ्यारो पर्यो नि अलिकति, त्यो मैले रिसर्च गर्दा चाहिँ अलिकति समस्या त्यहाँ रहेछ क्या।
हो समस्या
जस्तो 2-3 घन्टा त एकदमै आउने भयो, प्र्याक्टिस त अर्कै कुरा भयो, त्यो बजाउने भनेको इभिनिङमा हो 7-8 बजेपछि, अनि त्यो अलिकति समस्या चाहिँ त्यहाँ देखेँ मैले, नत्र गर्नु चाहिँ खोज्नु हुँदै रहेछ यहाँको लोकलहरूले अलिकति त्यसमा। अब यसलाई पनि भनौँ न हातेमालो गर्दै सबैजना मिलेर गऱ्यौँ भने यो पनि एउटा अब धनकुटाको म्युजिकलाई फेरि अर्को खोडिल्यो भने अर्को फड्को मार्नु सजिलो होला।
सजिलो हुन्छ, धनकुटालाई प्रभाव बनाउँछ त्यसले।
जस्तो कि अब धरानतिर जोन चामलिङ होइन, हाम्रो फ्री बर्ड्स, रिजेश दाइहरूको फ्री बर्ड्स, उहाँहरूले पनि धेरै प्लेटफर्म पाएरै छिटो ग्रो पनि हुनुभयो होला कि सायद।
हो।
अब आरोलाई पनि हामीले यसो पर्पल हेज सर्पल हेज होइन, यसो एलओडीतिर पनि देख्न पाऊँ, एमएसतिर त देखिरहेको छौँ है। त्यो हो भने चाहिँ हामी पनि काठमाडौँ बस्ने सबैजना भेला भएर आउने यसो सल्लाह गरेर यही वर्ष यही साल र चैतसम्म होस् भन्ने आशा छ।
अब त्यो उसमा हतार नगरौँ, बरु ढिलो गरौँ मिठो गरौँ भन्ने हो हाम्रो चाहिँ होइन। अब भर्सक अबको अरू त्यसरी बारहरूमा बजाउन जाँदा अथवा उ गर्दाखेरि चाहिँ भर्सक चाहिँ अब चाहिँ आफ्नै क्रिएसन नै लिएर जाउँ भन्ने प्लान हो हाम्रो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो अलिकति आश गर्दाखेरि ढिलो हुनसक्छ, त्यसमा चाहिँ अहिले हामी क्षमा माग्न चाहन्छौँ होइन। त्यही हो। अब बेसिकली अहिले चाहिँ हाम्रो ओरिजिनललाई नै फोकस गरिरहेको भएर अब त्यस्तो इभेन्टहरू अथवा गिगहरू पनि अलिक कम कमै हुन्छ कि भन्ने अब हामीले पनि अब त्यही गरिरहेछौँ।
अनि यो हामीले चाहिँ आरओले चाहिँ हामीले सोसल मिडियालाई कतिको चाहिँ चलाएर प्रभावकारी बनाइरहेछौँ, अडियन्समा रिच हुने एउटा यो फ्री मिडिया पनि होइन, यसलाई कतिको युज गरेर हामीले चलाइरहेछौँ, अडियन्सको रिच बढिरहेछ हाम्रो आरओको।
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइक हामीले अब इभेन्टहरू गर्छौँ अनि हाम्रो अब त्यहाँनिर हामीले प्रोग्राम गरेको केही भिडियोजहरू हुन्छ, लाइक त्यसबाट पनि भयो। अनि हामीलाई हेर्ने अडियन्सहरू हुनुहुन्छ होइन। अनि हामीले हाम्रो फेसबुक पेज पनि छ हाम्रो आरोह भनेर, अनि आरोह भनेर हाम्रो फेसबुक पेज पनि छ। अनि हामीले प्रत्येक प्रोग्राममा जाँदाखेरि अब हुन्छ नि लाइक हामीले अब त्यहाँ स्क्रिनमा हामीले देखाउँछौँ अनि हामीलाई यसरी फलो गरिदिनुहोस्, तपाईँहरूले सपोर्ट गरिदिनुहोस् भनेर पनि भन्छौँ। अनि प्राय अहिले हामीले जहाँ जति जे जति गरेका छौँ प्रोग्रामहरू, अनि मलाई चाहिँ लाग्छ धेरै नै सपोर्ट पाएको मैले चाहिँ महसुस गरेको छु।
हजुरहरूले त अब त्यो बिच बजारको कार्यक्रममा त भनौँ न अडियन्सलाई पागलै बनाएको भिडियो छ नि एउटा, सबैजनाले नेपथ्यको गीत तपाईँहरू सँगसँगै गाएको छ ल, अडियन्स सपोर्ट भनौँ न त्यो।
हजुर हजुर। त्यतिखेर नि एकदम रमाइलो भएको थियो। त्यतिखेर सायद त्यहाँ होली इभेन्ट भएको थियो है, त्यहाँनिर पनि रमाइलो भएको थियो। अनि हाम्रो अस्ति भएको यहाँ धनकुटा फेस्ट भयो है, त्यहाँ पनि निकै रमाइलो भएको थियो। नयाँ नयाँ आर्टिस्टहरू आउनुभएको थियो, फ्री बर्ड्सहरू भयो, हाम्रो यहाँ चुम्बक होइन, सबिन राई हाम्रो लेजेन्ड हुनुभयो उहाँको नि एकदम रमाइलो भएको थियो।
लेजेन्ड।
अहिले पहिलेको समय र अहिलेको समयमा यसो हुन्छ नि लाइक अब धेरै नै परिवर्तन धनकुटामा चाहिँ पाएको मैले महसुस गरेको छु। एज अ हुन्छ नि लाइक अहिले पहिलेको समय र अहिलेको समयमा हेर्दाखेरि लाइक म्युजिकलाई एकदम रुचाउने होइन, अब यसमा रम्ने हुन्छ नि, एकदम रमाइलो रमाइलो नै हुन्छ।
आरोको गीत चाहिँ कता कता भेट्न सकिन्छ अब सोसियल मिडियाहरूतिर भनौँ न, कभरै भए पनि लाइभ इभेन्टहरूको कुनै एउटा पेज छ कि?
अहिले चाहिँ टिकटकमा पनि छ, तर अहिले टिकटक ब्यान छ। भेट्न चाहिँ हामीले फेसबुक पेजमै भेट्न सकिन्छ।
आरो भनेरै छ फेसबुक ब्यान्ड।
हजुर। जस्तो मेनमा चाहिँ फेरि हामीले चाहिँ फेरि यो अरू इभेन्टहरू जति पनि गरिरहेछ त्यसको चाहिँ फेरि हामीले चाहिँ फुल भिडियोहरू काहीँ पनि अपलोड गर्दैन, किनभने छोटो छोटो क्लिप मात्रै गर्छ, किनभने त्यो हाम्रो प्रोपर्टी होइन क्या।
AAROHA
त्यो हाम्रो अभियसली हाम्रो रिचको लागि होइन, हाम्रो रिचको लागि हाम्रो पपुलारिटीको लागि त त्यो युज होला होइन, तर त्यो हाम्रो प्रपर्टी होइन। हामीले सिर्फ अँगालेर साथ लिएर अगाडि बढ्नको लागि मात्रै त्यो हेल्प लिएको हो। जे होस् हामी बरु अब आगामी दिनहरूमा हाम्रो जति पनि ओरिजिनल प्रोजेक्टहरू आउँछ त्यसबाट नै बरु बिल्डअप गरौँ होइन भन्ने प्लान छ। तर प्रोग्राम गरेको हामीले सर्ट क्लिप मात्रै हाल्छ। अब जस्तो तपाईँहरूले सर्ट क्लिपहरू चाहिँ अब फेसबुक पेजमा पनि भेट्न सक्नुहुन्छ, हाम्रो टिकटकमा पनि भेट्न सक्नुहुन्छ, कतिले चलाउनु पनि हुन्छ ब्यान्ड भए पनि होइन, भेट्न सक्नुहुन्छ। तर होल टोटल्ली फुल पर्फर्मेन्स चाहिँ हामीले काहीँ पनि अपलोड गर्दैनौँ, किनभने हामी त्यो प्रपर्टीको मालिक होइन। सो त्यही हो।
अनि अब जस्तै म आज भनौँ न फर्स्ट टाइम आरोको कन्सर्ट देखेँ अरे ल कुनै एउटा कार्यक्रममा, आरो एकदम मन पऱ्यो मलाई, अब गीत सुन्नु पऱ्यो भने त कहीँ रहेनछ, समस्या भइदियो। अब त्यो क्रेभ मेटाउने फेरि अर्को इभेन्ट अब शङ्खसभा भयो भने त्यो पनि जाने कुरा भएन होइन, टाढा पनि पऱ्यो। त्यसको लागि त अब हजुरहरूले अप्सन केही सोच्नु होला नि त, ल आरोलाई आज सुन्नु पऱ्यो भनेपछि एउटा
प्रिपेयर गर्दैछौँ त्यो कुराहरू पनि। अब बिस्तारै सकेसम्म हामी ओरिजिनालिटी नै प्रिफर गर्दैछौँ।
त्यो चाहिँ प्रिफर गर्दै हुन्छ। हजुरहरूलाई हाम्रो तर्फबाट पनि बेस्ट विसेस ओरिजिनलको लागि, सुनिराख्न पाऊँ होइन।
Thank you यार।
पुग्सै हुँदैछ दाइ, पाक्दैछ, मिठो लाग्छ लाग्दैन हजुरहरूको डिसिजन हो त्यो चाहिँ।
त्यसको लागि आरोले त अब पकाएपछि मिठो नहुने कुरै भएन।
Let's hope so है।
अब यस्तो पनि हुनसक्छ, अब कतिपयले हामीलाई अब उफारिरहेको गीतमा देख्नुभएको हुनसक्छ कतिले होइन, कतिले मेलोडी गीतमा एकदम फिलमा गाइरहेको, हाम्रो विशाल भाइले फेरि गाइरहेको बेलामा देख्न सक्नुहुन्छ। त्यसमा हामीले तयार पारेको कुराहरूलाई चाहिँ रुच्छ कि रुच्दैन भन्ने कुरा मात्रै यो डाउट हो होइन। अब सकेसम्म मिठो बनाउने कोसिस गर्दैछौँ, आशा गरौँ राम्रो हुन्छ।
अनि नेपालमा चाहिँ यो अलि भनौँ न लेजेन्ड ब्यान्ड भनेर चाहिँ तपाईँहरू कसलाई प्रिफर गर्नु होला, दुई तिनवटा अरू एउटा भन्नु पऱ्यो भने त्यो ब्यान्डको चाहिँ अब भनौँ न एकदम।
लेजेन्डरी ब्यान्ड भनेर चाहिँ म पर्सनल्ली चाहिँ नेपथ्यलाई प्रिफर गर्छु, किनभने उनीहरूले हाम्रो फोक म्युजिकलाई त्यो जमानादेखि लिएर अहिलेसम्म पनि कन्टिन्यू गरिरहेछ र उनीहरूको फ्यान फलोइङ होइन यति राम्रो क्रेज छ उनीहरूको। अस्ति भर्खर एउटा क्लिप देखाएको थिएँ कि मैले उनीहरूको बिर्तामोडको सोको, मान्छे यस्तो वाइल्ड होइन, ब्यान्ड भएपछि त यत्तिकोसम्म त हुनैपर्छ है भन्ने खालको एउटा सोच आयो क्या।
अनि यो नेपथ्य जस्तो हुनु चाहिँ के के रहेछ त? अलिअलि तपाईँहरूले रिसर्च गर्दा चाहिँ के देख्नुभयो, के चाहिँ भयो भने चाहिँ ब्यान्ड लेजेन्डरी हुँदो रहेछ इन अ लङ रन?
त्यसमा चाहिँ अब दाइ मेम्बरहरू एकदम राम्रो पाउनु पऱ्यो होइन, सुरुमा फर्स्ट भनेको, किनभने फ्यामिली जस्तै हुन्छ, अनि त्यो सबैजना मिलेर हिँड्नु सक्नु पऱ्यो, सबैको गोल एउटै होस् क्या होइन, त्यसमा डिफ्रेन्सै नआओस्, एउटै सिधा बाटोमा हिँडिरहेछ भने त्यही बाटोमा मात्रै हिँड्ने क्या, त्यो गोल एचिभ गर्ने गर्ने।
होइन फेरि यस्तो नि हो, अब म्युजिकमा ब्यान्ड फर्म भएपछि सबैको अल्टिमेट गोलै म्युजिकै हो।
त्यही पनि विभिन्न आरोह अवरोहहरू आएर कसैको करियर आउला, कसैको फ्यामिली आउला, कोही
जस डेडिकेसन चाहिँ चाहियो, सबै मेम्बरबाट चाहियो।
डेडिकेसन चाहिँ चाहिन्छ।
चाहियो। एउटै ब्यान्डबाट भनौँ मेम्बर चेन्ज भयो भने स्पिरिट चेन्ज नहुनु पर्ने पनि होला एउटा, त्यही होला
एकदम त्यो पनि हो, तर मेम्बर चेन्जै नहोस् भन्ने चाहिँ त्यो हुन्छ नि।
त्यो त एकदम। अनि यतापट्टि जाँदै गर्दा अब हाम्रो है पूर्वी छ नि, पूर्वी कल्चरमा चाहिँ सबिन राईहरू एकदम रुचाएको पनि देख्दैछौँ हामी।
हजुर एकदम।
अब बिस्तारै त्यहाँ आरोहले पनि दोस्रो तेस्रोमा प्रिफरेन्समा अब पाउला भन्ने आशा कतिको छ हजुरहरूलाई? धेरै वर्षपछि, अहिले नै होइन, बिस्तारै।
पछि अब पाउला।
अनि यता यो चाहिँ अब सबैलाई नै एउटा क्वेसन, अब हजुरहरूलाई चाहिँ फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट भयो ब्यान्ड फर्म गर्दा र म्युजिक गर्दाखेरि? यो चाहिँ एकदम ट्रुथ
त्यो अप्ठ्यारो खालको क्वेसन हो है, कसरी भन्नु।
चाहिँ छातीमा हात राखेर।
फेरि धनकुटामा यस्तो छ क्या, धनकुटाको कन्टेस्टमा चाहिँ अलिकति हाम्रो फ्यामिलीहरू चाहिँ अझै पनि म्युजिक भन्ने बित्तिकै त्यो हुन्छ नि साइडको कुरा हो, प्रिपेयर पढाइमा गर भन्ने खाले अझै पनि यही माहौल छ धनकुटामा। गाह्रो त गाह्रै हुन्छ, तर अरू हाम्रो त प्रोफेसन हो नि त यो। हामी चाहिँ अब ढिट अलिकति भए जस्तो पनि भएको छ घरमा चाहिँ। हामी गर्छौँ, हामी गर्छौँ गर्नु तर
अहिले चाहिँ मलाई चाहिँ धेरै गर्दा गर्दा अब किचकिचै गर्नु छोडिदिइसक्नु भयो, त्यसै गर।
यता त सुन्दैछु सबैको आफ्नो एक्सपिरियन्स, फ्यामिली सपोर्टमा के छ
मेरो त कस्तो प्यासन हो होइन, त्यो कुरामा लागेपछि लाग्दिराख्ने, अरू पनि गर्दै जाने त्यो कुरा चाहिँ।
साइड बाई साइड।
अब हाम्रो पनि
सबैभन्दा धेरै समस्या दुईजना जस्तो लाग्छ मलाई।
हो त, हो त।
यसमा चाहिँ कस्तो भन्नुपर्दाखेरि होइन, सपोर्ट नभएको भन्दाखेरि खासमा इन्सपायर चाहिँ भएको हो होइन। म सानो हुँदाको कुरा चाहिँ खासमा चाहिँ अब ड्याडले हुन्छ लाइक अब गिटार बजाएको पनि देखेको हो मैले, मादल पनि बजाएको देखेको। सारङ्गी तपाईँको कस्तो भन्दाखेरि अब आँखाले त्यो देखेर हुन्छ नि, अब पहिलेको दिनमा मोबाइल फोन थिएन होइन, मोबाइल फोन थिएन, अब तपाईँको रेडियो मात्रै हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट टिभी के। अनि हाम्रो ड्याडले चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभीहरू रिपेयर गर्नुहुन्थ्यो होइन, उहाँ अब हुन्छ नि। अनि एकचोटि चाहिँ कस्तो हो भन्दाखेरि तपाईँको दुई तिनचोटि ट्राई गर्नुभयो क्या मेरै अगाडि, तपाईँको ह्यान्डमेड भनौँ कि अब कस्तो होइन, काठ खोपेर सारङ्गी बनाउनु भएको थियो क्या घरमा, फुट्यो क्या। तपाईँको कस्तो हुन्छ अब राम्रो काठ चाहियो नि त त्यो भन्दा त, अब राम्रो काठ त अब खोज्नु पर्यो त्यो होइन। अब लास्ट टाइममा बनाउनु भएको थियो होला, एकदम राम्रो थियो क्या त्यो सारङ्गी। अनि त्यही अब टिभीहरू इलेक्ट्रोनिक सम्बन्धी कामहरू गर्नुहुन्थ्यो ड्याडले, सो त्यही भएर पनि उहाँले चाहिँ फेरि एउटा के भन्छ लाइक अहिलेको जमानामा हुन्छ नि लाइक अकुस्टिक गिटारहरूमा ज्याक हालेर साउन्ड होइन, त्यस्तै बनाउनु भएको थियो एकचोटि होइन। अब होममेड स्पिकर भयो होइन, अनि त्यो ज्याक लाग्ने सारङ्गी क्या क्या बजाउनुहुन्थ्यो क्या। अनि त्यो टाइम मैले देख्थेँ, अनि गिटार पनि बजाउनुहुन्थ्यो, गिटार पनि, अनि मादल पनि मैले त्यहीँबाट सिकेँ होइन। अब त्यत्तिकै बजाएर एउटा सारङ्गी देखेँ, सारङ्गी चाहिँ अब मलाई आउँदैन कि जस। अनि पछि अहिलेको टाइममा चाहिँ कस्तो हुन्छ होइन, उहाँले नि गरेको हो, बजाएको होइन, तर त्यही कुरामा चाहिँ सफलता अलिकति नपाइएला कि होइन, भोलिको दिनमा भविष्य नराम्रो पो होला कि भन्ने एउटा प्यारेन्ट्सको नि एउटा हुन्छ नि चिन्ता आफ्नो सन्तानप्रतिको होइन। अनि त्यस्तै कुराहरू गर्नुहुन्छ, नराम्रो होइन त्यो कुरा होइन, राम्रो हो, तर हुन्छ नि भोलिको दिनमा होइन अब कतिको सक्सेसफुल चाहिँ हुन्छस् अथवा हुँदैनस् भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ। त्यो म्युजिक चाहिँ नराम्रो चाहिँ होइन, त नगर त नबजा भन्नु चाहिँ हुँदैन, किनभने अब उहाँले पनि बजाउनुहुन्थ्यो, उहाँलाई पनि देखेको हो मैले होइन। अनि मेरो फ्यामिलीमा भनेको तपाईँको दाईहरू हुनुहुन्छ, अनि मैले गिटार चाहिँ मेरो दाईबाट सिकेको खास, अहिले बाहिर हुनुहुन्छ, पोर्चुगलमा हुनुहुन्छ। मैले चाहिँ त्यो दाईलाई नै हेरेर तपाईँको विगतको दिनमा त्यो फोन पनि थिएन, डायरीमा लेख्नुहुन्थ्यो दाईले नोटहरू, अनि उहाँको नाम चाहिँ सौजन सुब्बा। अनि मैले चाहिँ त्यो दाईलाई हेरेर त्यो दाईको सङ्गतले चाहिँ मैले गिटार सिकेँ। अनि अहिले चाहिँ म बिहानमा पियानो बजाउँछु, पियानो चाहिँ भर्खर भर्खर सिकेको। मलाई चाहिँ वाद्य बजाहरू हुन्छ नि, नयाँ नयाँ कुराहरू चाहिँ एकदम सिक्न मन लाग्छ। अनि त्यही हो होइन, प्यारेन्ट्सले चाहिँ सपोर्ट चाहिँ गर्नुहुन्छ।
अब धनकुटामा चाहिँ अझै पनि ब्यान्डहरू होइन फर्म अब होला, सिङ्गल सिङ्गल आर्टिस्टहरू होला, अब तिनीहरू ब्यान्डमा होइन कुनै कसैले मर्जै गराउनु पऱ्यो कि आफै हुनु पऱ्यो। अब ब्यान्डहरू चाहिँ अब बढाउँदै जानुलाई चाहिँ के गर्दाखेरि चाहिँ म्युजिकल सिनारियो धनकुटाको अझ ग्रो हुँदै जाला तपाईँहरूले देख्दाखेरि के चिजको चाहिँ कमी भइरहेछ, अरू त्यो भइदियो भने चाहिँ अलिक छिटो होला म्युजिक?
त्यसको लागि चाहिँ यस्तो स्कुल एउटा स्कुलमा यो म्युजिक स्कुलहरू हुन्छ नि, क्लासहरू त्यस्तो कुराहरू पनि भइदियो भने अब इभेन्टहरू त छँदैछ। अब इन्सपायर कस्तो तरिकाले भइरहेछ उनीहरू भन्ने कुराहरू हुन्छ। अब सपोज हामीले हिजोको दिनमा गएर अब हामीले प्रोग्राम गरिरहेको छौँ, हामीलाई देख्ने जति छ नि आउने पुस्ताहरू, उनीहरूले अब राम्रो देख्दाखेरि उनीहरू इन्सपायर भएर इन्करेज हुने एउटा वेहरू हो होइन। अब त्यसको लागि त इभेन्टै चाहियो, हामीले पनि इभेन्ट गर्नु पाउँदा पो उनीहरूले पनि देख्ने हो। इभेन्ट अर्गनाइज पनि त्यो अनुसार हुनु पऱ्यो। मेन चाहिँ स्कुलतिर पनि क्लासेसहरू भइदियो भने चाहिँ अझ हुन्छ नि स्टुडेन्टहरूमा झन् धेरै नै छिट्टो आउने पुस्ताहरूमा हुन्थ्यो होला।
अनि यो तपाईँहरूले चाहिँ धनकुटामा कुन ब्यान्डलाई चाहिँ हेरेर ओहो यस्तो चाहिँ हुनु पाए हुन्थ्यो जस्तो फिल भयो कहिले? यो कुनै ब्यान्ड लोकल ब्यान्डलाई देखेर यो ब्यान्ड चाहिँ अलिकति भनेर अलिक बाल्यकालतिरको कुरा नि अलि।
त्यतिखेर अन्त हाम्रो दाईहरू भन्दा दाईहरू सब हामी इन्सपायर भएको दाईहरूबाट धनकुटामै अब डेज ब्यान्ड भयो, हाम्रो सेभेन युथको दाईहरू हुनुभयो होइन।
धनकुटेज ब्यान्ड त्यस कुरा सुन्थेँ म चाहिँ बच्चा हुँदा।
त्यतिखेर अब सिक्ने क्रममा थियौँ, त्यो इन्सपायर त दाईहरूबाट नै भयो हुन चाहिँ।
हामी चाहिँ दाईहरूबाट भएको, तर जस बच्चा हुँदाखेरि धनकुटेज ब्यान्डहरूको यसो कहानीहरू सुनिरहन्थ्यौँ।
दाइहरू सर्कल घुमिरहेको।
सर्कल घुमिरहेछ भनेपछि अब आरोहको पनि टन्नै फ्यानहरू होला, जो चाहिँ अब आरोह जस्तो हुनु पर्यो भनेर लागिरहेछन् होला भाइहरू पनि।
होइन, त्यो पनि भनिहाल्नु मिल्दैन कि अब यस्तो छ कि
होइन, मैले चाहिँ देखाएको छु फेरि आरोह जस्तो हुनु पर्यो भनेर।
अब अहिले चाहिँ कस्तो भएको छ भने हाम्रो चाहिँ अब हामी कभर गर्छौँ, हिँड्छौँ होइन, अब हुन्छ नि इभेन्ट पाइन्छ, त्यो एउटा हुन्छ नि हाम्रो लागि राम्रो कुरा चाहिँ हो, धेरै राम्रो, एउटा म्युजिसियनको लागि त धेरै राम्रो कुरा हो। तर अब हुन्छ नि फ्यान फलो भन्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने अब हामी चाहिँ सेटिस्फ्याक्सन केमा छैनौँ भने चाहिँ हामीले हाम्रो तरिकाबाट चाहिँ दिनु सकेको छैनौँ नि त भन्ने खाले कुरा चाहिँ हामीलाई फिल भइरहेछ कि।
त्यो चाहिँ अब एज अ अडियन्स हामीलाई नि भइरहेछ, जुन त्यो ब्यान्डमा एउटा हुनैपर्ने गुण भनेको थियो होइन, क्रिएसन हो। क्रिएसन चाहिँ अलि ल्याकिङ त होइन, स्लो भनौँ न।
क्रिएसन र त्यो कुराहरूमा चाहिँ सो अब हामीले प्रिपेयर पनि भइसकेको छैन गर्ने।
पहिचान अझै पनि म यो हो भनेर भइसकेको छैन नि त।
तर धनकुटाकोमा चाहिँ जे सपोर्ट र माया चाहिँ धनकुटाको एकदम राम्रो हुन्छ नि, त्यो म त्यो भएर पनि मोटिभ भएको छु क्या। अब हुन्छ नि म धनकुटाको हुन्छ नि एउटा जिल्लै बोकेर हिँड्दैछु यार, हाम्रो नाम त भने जस्तो पनि फिल हुन्छ कहिलेकाहीँ चाहिँ, किनभने उहाँहरूको सपोर्ट देख्दा क्या सबैजनाकै तलदेखि माथिसम्म एकरूपता तरिकाको सपोर्ट पाइन्छ क्या, देखिन्छ क्या, माया देखिन्छ त्यसमा होइन। त्यो देख्दा चाहिँ ओहो यार भन्ने खालको हुन्छ फिल।
तपाईँहरूले गरेको सोलाई 100 मान्यो भने होइन, कति पर्सेन्टसम्म चाहिँ तपाईँहरूलाई पेमेन्ट पनि गरियो सुरुदेखि अहिलेसम्म? अब अहिले त कल्चर बढ्यो होला पेमेन्टको, तर फर्स्टदेखि लिएर अहिलेसम्म 100 मान्दाखेरि।
जस हामीले चाहिँ दाइ जुन यो पेमेन्टको कुरा छ नि, पेमेन्टको कुरा चाहिँ हामीले स्टार्ट गरेदेखि नै सिरियसली लिएको थियौँ क्या। धनकुटामा एउटा लोकल आर्टिस्ट होस् कि जोसुकै होस्, पे गर्ने कल्चर चाहिँ बसाउनुपर्छ। हामीले 5000देखि नै पे भए पनि स्टार्ट गरेको थियौँ क्या दाइ। जस नर्मली हामीले 90% जस्तो सोमा त पेड सो नै हो।
अब 95 भन्दा पनि हुन्छ, 95 भन्दा पनि हुन्छ।
95 नै भन्दा नि हुन्छ।
तर एउटा के हुन्छ भने यो भयो भने चाहिँ अब अर्गनाइजर टिमहरूलाई पनि यो कुरा चाहिँ के हुन्छ, जस्तो जति पनि अहिले भनेको कोही पनि इस्टाब्लिस भइसकेको छैन, स्ट्रगलिङ फेजमै छ होइन। हामी छौँ, हामी जस्तो अरू कलाकार छ भने उहाँहरूलाई पनि नभएको पनि थोरै भए पनि पेमेन्ट चाहिँ दिनुहोस् भन्छु क्या। किनभने त्यो कुरा एउटा भने कस्तो भने एउटा कौतूहलता जस्तै हो क्या, त्यो भनेको त्यो भोक लागेको बेलामा अलिकति अचार चाख्दा झन् भोक लाग्छ नि, त्यस्तै हो। मान्छे जस्तो सुकै जेसुकै भने पनि अहिलेको सिनेरीमा पैसा भने पैसा नै हो होइन। अनि एउटा कलाकार अथवा रचना गर्ने अथवा जेसुकै होस्, त्यो मान्छेलाई चाहिँ अझ जाँगर चलोस् क्या, अरे मैले यति गर्दा त यतिमा मेरो कला त यतिमा बिक्दो रहेछ त यार भन्ने खालको हुन्छ नि एउटा। धेरै थोरै भनेको आफ्नो ठाउँमा छ, तर यो भयो भने चाहिँ सबैजनालाई राम्रो हुन्छ क्या।
प्राइस भन्दा नि एउटा सम्मान हो, कलाको सम्मान हो।
सम्मान सम्मान हो।
प्राइस भन्दा नि एउटा भ्यालु दिएको भनौँ न।
मुटुदेखि मन लागेको काम गर्दाखेरि मैले पेमेन्ट पनि पाउँदो रहेछु भन्ने।
मुटुले
हामी त
यो प्यासन होइन प्रोफेसनतिर लानु पर्यो हामीले पनि।
फर्स्टमा हामीले म्युजिक सिक्दाखेरि त हामी त पैसा सैसा यताउतिको मतलबै थिएन नि त। हामी त जस्ट म्युजिक बजाउने हो, हामी बजाउनुपर्छ मात्रै। त्यो बजाउँदाखेरि पैसा पनि आउँदो रहेछ भन्ने कुरा, हातमा पैसा आएपछि त त्यो फिलिङ त्यो कम्पेयरै गर्नु मिल्दैन क्या त्यो।
हो, यो 2007 to 73तिर त इभेन्टहरू हुँदा त्यो ब्यान्डहरू धेरै हुने क्या, कार्यक्रम नहुने, ब्यान्डै ब्यान्ड। अनि बजाउनु जानु एकदम अब 3-4 घन्टाको इभेन्ट होइन, कसलाई कति दिने। फेरि त्यतिखेर यो टेक्निकल कुरा यति साउन्ड पनि थिएन कि एउटा ब्यान्ड स्टेजमा छिरेपछि 5-10 मिनट त मिनिमम लाग्ने मिलाउनु, 15-20 मिनट हो एभरेज त, जति नै छिटो गर्छ भने 15-20 मिनट।
त्योभन्दा धेरै पनि लाग्छ,
त्योभन्दा बेसी त्यो त लाग्दै नलाग्ने एकदम मिनिमम भयो, अहिले पनि लागिरहेछ।
अहिले पनि लागिरहन्छ।
अनि त्यो भनेपछि त त्यतिखेरको एउटा भनौँ न, त्यतिखेर म्युजिक सिन अलिकति राइज नहुनुको कारण चाहिँ इभेन्टको कमी पनि थियो क्या।
कमी पनि हो।
अब तपाईँहरू चाहिँ एकदम राइट टाइममा नि हिट हुनुभयो होला, ठ्याक्कै इभेन्टहरू भइरहेको, ठ्याक्कै आरोह पनि आइरहेको, त्यो कहिलेकाहीँ टाइमिङ मिलेको नि।
हामीलाई
त्यो पनि भयो। फेरि यस्तो पनि हो, अब सबै आफ्नो ठाउँमा केटाहरू चाहिँ कस्तो भने हाम्रो चाहिँ वर्क चाहिँ गरिराख्ने, सेल्फ वर्क। अब लगभग लगभग हामीले म्युजिक बजाएको त लगभग 8-9 वर्ष भइसक्यो नि। अब यहाँ हामीलाई त अहिले पो एक वर्षको अन्तरालमा देखिन्छ त। अब भाइहरू लक्ष्य ब्यान्ड भाइहरू लक्ष्य ब्यान्ड हुँदा उनीहरू वर्क गरिरहेको थियो। अब म अब कस्तो थियो, म बाहिर नगरे पनि म आफू सेल्फ वर्क गरिरहेको थिएँ, उनीहरू गर्थ्यो होइन। अनि अब त्यो नदेखे पनि होइन, ओभरअल त्यसरी आउँदाखेरि चाहिँ अब अहिले चाहिँ अब त्यो देखिन्छ हेर्नु चाहिँ।
भनेपछि हामीले देखेको आरोह चाहिँ त्यो सक्सेस फेजमा मात्र देखेको छौँ अडियन्सले, अलिकति त्यहाँको भित्रको इनसाइड स्टोरी चाहिँ अझै इनसाइडै छ, निस्किरहेछ।
इनसाइडै छ भन्दा नि सक्सेस पनि स्टार्टिङ चाहिँ हो, सक्सेस भन्नु मिल्दैन यसलाई।
सक्सेस फेज भन्दा पनि स्टार्टिङ फेज हो यो त। Just the fire is yet to grow दाइ, यो
success
अब कस्तो भने दाइ अहिले त यसरी भन्दाखेरि सब इक्विपमेन्ट यहाँ छ भन्दा अब यो बुद्ध र म त स्कुल पढ्दाखेरिको साथी होइन।
आगो अझै बल्दैछ।
हाम्रो म्युजिकल जर्नी चाहिँ कहिले सुरु भएको भन्दाखेरि त्यति बेला एकोस्टिक गिटार हुन्थ्यो होइन। त्यो गिटार भएको मान्छेले हामीलाई तिमीहरूले गिटार बजाउने ओरिजिनल पिक देखेको छेस् भन्थ्यो क्या। त्यो टाइमदेखि हामी लागिराखेको हो। तर अहिले मात्रै आएको जुन यो फेजमा त्यो एउटा अगाडि ट्याक्क आउँदा पछाडि त धेरै छ त्यसमा आरो अवरो भन्ने जस्तो। त्यही भएर हाम्रो अब यो ब्यान्डको नाम पनि त्यस्तै त्यस्तै नै भइरहेछ होइन। जस कति वर्ष अगाडि होला त गिटार बजाउने ओरिजिनल पिक देखेको छेस् भनेको त आजभन्दा लगभग 10, 11, 12 वर्ष अगाडिकै कुरा हो। बच्चै थियौँ हामी होइन। जस ठ्याक्क अहिले चाहिँ राइट टाइममा तपाईँले भने जस्तो इभेन्ट अथवा त्यो मेहनत चाहिँ अहिले हामीले पोख्नु पाइरहेको छौँ।
पोख्नु पाएको चाहिँ हो त्यस्तो चाहिँ
त्यही भएर
पहिले त इन्स्ट्रुमेन्टहरू नै थिएन नि, एकदम लिमिटेड मान्छेसँग थियो।
थिएन नि यार पहिला होइन। सौजन तिम्रो साथी होइन, सौजन हामीले पनि अब त्यो एकोस्टिक गिटारमा त्यो ल्याम्प हुन्छ नि, त्यो ऊ बाल्ने ल्याम्प के भन्छ, त्यो बत्ती बाल्ने ल्याम्प, त्यो ल्याम्पमा मैले बेस जोडेर अनि खिले हामी बसेर त्यो हुन्छ नि बजाउने। उसको बाले बनाइदिएको थियो यत्रो त्यो के अरे स्पिकर होइन, खै कतिवटाको त्यो पनि थाहा, त्यो स्पिकर लिएर अनि त्यो कहाँबाट पुरानो एम्प्लिफायर थियो त्यो लिएर एकोस्टिक गिटार अनि त्यत्तिकै प्र्याक्टिस गरेर त्यसरी गर्थ्यौँ क्या। अब हुन्छ नि, अब त्यतिखेर चाहिँ अब ओभर त्यो हङ्गरै फरक थियो क्या, त्यो हङ्गर। अनि सामान त के अब इलेक्ट्रिक गिटार देखेको पनि थिएन क्या, देख्दा नि के हो के हो क्या हुन्छ नि, त्यो छुँदा पनि ओहो भने जस्तो फिल अब त्यो।
त्यही त, पहिले पहिले त अब त्यही सौजनको कुरा आउँदाखेरि यता अप्सन दाईहरू, विधानहरू है, यता हाम्रो सागर बन्जारा, यो माथिको अब सौजन राणाहरू, सौजनहरू, यता
त्यतिखेर हो।
सुमन अङ्कलहरू,
सुमन अङ्कलहरू, उहाँहरूलाई नै देख्दै देख्दै काहीँ तपाईँहरूको मनभित्र नि अब यस्तो चाहिँ कुनै दिन होइन्छ भन्ने त्यो भएको थियो होला,
अब त्यो चाहिँ भन्नु सकिँदैन होइन, तर कस्तो चाहिँ हो भने अब आफूमा वर्क चाहिँ हुन्छ गर्नु भन्ने छ।
भइरहेको थियो।
त्यो पपुलारिटी चाहिँ भन्ने कुराहरू त हुन्छ नि, भोलि सक्सेस हुन्छ होइन कि इच्छा छ गर्छु, इच्छा छ गर्छु भन्ने खाले चाहिँ मेन चाहिँ।
आजभन्दा एक वर्ष अगाडि सम्झेर हेर्दा नि, फर्केर हेर्दा स्टेज पाउनु चाहिँ कति गाह्रो थियो एउटा ब्यान्डलाई?
अब धेरै गाह्रो, धेरै गाह्रो।
अति गाह्रो
ओभरै गाह्रो थियो स्टेज पाउनु चाहिँ।
अब पहिला पहिला अब हामीलाई प्रोग्राम गर्नु न भन्दाखेरि हामी कुराहरूमा जान्थ्यौँ होइन, इभेन्टहरूमा यो दुइटा गीत मात्रै गर्छु भन्ने खाले कुरा हुन्छ नि। अनि त्यो पाउँदा पनि अब कहिलेकाहीँ अब चारवटा गीत लिएर गयो दुइटा मात्र पाउने त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ जस्ट त्यस्तो भएको छैन।
त्यो पनि फेरि मान्छे नहुँदा बजाइदियो भन्छ, 4 बजे गएर, 4 बजे गएर बजा भनिदिन्छ।
मान्छे कोही नभएको बेला सबजना हामीले नि हाने त राति 3 बजीसम्म प्र्याक्टिस होइन, अब हुन्छ बेलुकाको। अब बुबाले घरबाट निस्किनु जान नदिने, राति 9 बजी पर लुकेर भागेर गएर हाम्रो 50 भन्ने इभेन्ट थियो नि त, त्यहाँ बसेर अनि राति अनि त्यो बिस्तारै स्वरमा खिलेर गाउने, हामी बजाउने 3 साढे 3 बजीसम्म प्र्याक्टिस गरेर त्यस्तो गरेर भोकै आयो प्र्याक्टिस गरेर जाने, भोकै आयो प्र्याक्टिस, त्यस्तो गरेर लास्टमा गएर मान्छे नै थिएन क्या त्यो अगाडि त। त्यस्तोमा अब गीत गरेर ओभर खुसी हुँदै फर्केको क्या हामी अब त्यो स्टेज चढ्नु पाएको।
स्टेज भनौँ, प्लेटफर्मको इम्पोर्टेन्ट छ म्युजिकमा। प्लेटफर्म। अब हामी चाहिँ अब भनौँ न, अब यो कुरा हुँदा हुँदै तपाईँहरूको एकदम मेमोरेबल इभेन्टहरू चाहिँ केही छ कि म्युजिक र ब्यान्ड मात्र होइन, ओभरअल म्युजिकमै पनि के यस्तो मेमोरेबल चिजहरू, मुभमेन्ट भन्दा नि म्युजिक
मलाई चाहिँ ऊ लाग्छ, हाम्रो ब्यान्ड फर्म भएकै मोमेन्टहरू लाग्छ।
है?
मलाई चाहिँ एमएच जाने, एमएचमा सो सकेपछि बेलटारमा फ्राइड राइस खाने।
साँच्ची हजुरहरूले अनि एमएच चाहिँ कतिचोटि बजाउनुहुन्छ, कस्तो छ सेड्युल हेर्नु जानु पऱ्यो भने कि कस्तो?
एभ्री मन्डे सोमबार सोमबार हुन्थ्यो।
मन्डे मन्डे हुन्थ्यो, अहिले चाहिँ ब्रेकमा छौँ भनौँ न।
अडियन्सहरूले चाहिँ अब धरान गएको बेला सोमबार ठ्याक्क पऱ्यो भने चाहिँ एमएसतिर छिर्नु भने कुनै बेला आरोहलाई ठ्याक्क ज्यामिङमा भेट्नु नै हुने भयो।
हजुर,
अनि अब हजुरहरूको भनौँ न अब अपकमिङ आर्टिस्ट धनकुटामा केही म्युजिकमा गर्नु चाहिरहेकोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई अस्ति हाम्रो चुम्बक ब्यान्डको भोकलिस्ट दाइले भन्नुभएको थियो क्या, गरेपछि ढिट गर्नै पर्छ अरे क्या, ढिट गर्नु छ भने ढिट गर्नै पर्यो अरे।
मेरोमा चाहिँ यस्तो, अब आफ्नो लाइफस्टाइल आफ्नै एउटा छ, छुट्टै छ होइन, आफ्नो करियर अब बनाउनु पनि छुट्टै छ, तर म्युजिक गर्छु भन्नेहरूले चाहिँ पपुलारिटीको लागि मात्र चाहिँ नगर भन्ने खाले कुरा मेरो चाहिँ प्रोफेसनालिटीको तरिकाले चाहिँ हेर, तिमीसँग प्रोफेसनल हो, आफ्नो ठाउँमा पोख्त हो, त्यसपछि उता भनेको पपुलारिटी भनेको एउटा पाटा मात्र हो क्या, हुन्छ नि, त्यो एउटा म्युजिकको एउटा पाटा हो, त्यो भएन भयो, भएन भने नि त्यो प्रोफेसनालिटीले तिमीलाई एउटा करियर चाहिँ बुस्ट गरिदिन्छ। त्यो भएर त्यो कुरा चाहिँ मोटिभ भएन भोलि गएर फेरि पपुलारिटीलाई चलाऊ, एल्बम निकालौ, अनै गर्लौ होइन, त्यो नचल्ला फ्लप होला, तिमी डिमोटिभ हुन्छौ के हुन्छ, त्यो त्यस्तो पनि फेजहरू आउनु सक्छ। त्यो भएर पपुलारिटीलाई धेरै फोकस गर्ने होइन म्युजिक गर्दाखेरि।
पपुलरको हुनुको लागि होइन, आफ्नो लागि बजाउनु पऱ्यो म्युजिक भन्ने कुरा चाहिँ
मेरो लागि चाहिँ के भन्नु?
म्युजिक भनेको आफ्नो लागि गर्नु।
मन भएर मात्रै बजाउनु पऱ्यो।
मेरो नजरमा पनि त्यही भन्नुपर्छ। पपुल्यारिटीको लागि चाहिँ अलिक नबजाउँदै ठिक हो। आफ्नो बेस्ट दिन सक्नु पर्यो, त्यही।
म चाहिँ के भन्छु भने सबैभन्दा सुरुमा भनेको चाहिँ एजुकेसन, राम्रो प्रपर एजुकेसन लिनुपर्छ।
एजुकेसन।
किनभने त्यो अलिअलि बजाएर मात्र हुँदैन, म्युजिक भनेको पुरै सिक्नै पर्छ होइन। त्यो अलिअलि मात्र बजायो भने चाहिँ एउटा सर्टेन पोइन्ट आउँछ जहाँ गएर त्यहाँ मान्छे अड्किन्छ क्या। अनि आफूभित्रको कुराहरू निकाल्नु पर्दा कसरी निकाल्ने, के गर्ने, त्यो बारेमा केही आइडिया हुँदैन क्या उनीहरूसँग। त्यस्तो कुराहरूमा चाहिँ अनि एजुकेसनहरूले हेल्प गर्छ क्या, त्यही भएर क्लासहरू गर्नुपर्छ। त्यही हो मेरो चाहिँ।
यसमा चाहिँ मेरो कस्तो कुरा छ भन्दाखेरि लाइक हामीले सोहरू गरिसकेपछि पनि भेट्थ्यो निकै होइन, भाइ बहिनीहरूलाई भेट हुन्थ्यो। अनि उनीहरूले कुरा गर्थ्यो होइन, मलाई नि इच्छा छ, मलाई नि सिक्नु छ, यसको लागि मलाई कहाँ जाँदा ठिक हुन्छ भन्ने कुरा। अनि हाम्रो आरोह म्युजिक क्लास भन्ने हाम्रो यहाँ दिप स्कुल छेउमा थियो। अनि त्यहाँ मैले विगत 2 महिना अगाडि होला मैले त्यहाँ क्लास पनि गरिरहेको थिएँ होइन, भोकल क्लास भयो अनि बेसिक म्युजिक थ्योरीसम्म अलिअलि बुझाउने होइन। अनि त्यहाँ भाइ बहिनीहरू आएको थियो। अब कतिपय चाहिँ लाइक एउटा मनभित्रदेखिको इच्छा होइन, तर सर्टेन टाइमको इच्छा क्या तपाईँको होइन। अब त्यो हुन्जेल चाहिँ रह्यो, अब सकिएपछि सकियो भन्ने टाइपको। अनि एक दुईजना भाइहरू चाहिँ राम्रो आएको थियो, सिक्दै थियो, गर्दै थियो होइन, बिस्तारै कन्टिन्यू गर्नुपर्छ भने उसले गिटारहरू सिकाउँदै थियो होइन। आउँदैछ अहिले स्टुडेन्टहरू, गिटारहरू पनि राम्रो सिक्दैछ। म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ म चाहिँ देखेँ भने मलाई चाहिँ एकदम हुन्छ उसलाई हौसला दिनु मन लाग्छ होइन। अब उसलाई होइन गर होइन, मनदेखि गर, तर त्यसमा सक्सेस पनि हो भन्नु मन लाग्छ। अनि अब त्यही हो होइन, त्यो चाहिँ क्षणभरको लागि चाहिँ होइन, तर हुन्छ नि भित्र मनदेखि गर भन्न चाहन्छु म चाहिँ।
अब यो म्युजिक फिल्डमा मात्रै होइन, कलाकारिताको हरेक क्षेत्रमा त अब सङ्गीत मात्रै पर्दैन नि त, रचना आफ्नो तिनीहरूलाई चाहिँ म मेन कुरा भनेको आफ्नो कलाप्रति देखाउने रेस्पेक्ट र त्यो प्रतिको अनुशासन नै हो। अनि त्यो पछाडि निरन्तरता। थाहा छैन अब भोलि हामीले भोलि त कसैले देखेको छैन नि त होइन। म भोलि गएर म खतरा बजाउने मान्छे हुन्छु, खतरा गाउने मान्छे हुन्छु भन्ने सोच त हुन्छ सबैमा, तर त्यो भोलि हुन पनि सक्छ नहुन पनि सक्छ नि त होइन। तर त्यो कुरालाई चाहिँ साइडमा राखेर निरन्तरता दिइराख्नु पऱ्यो क्या। यो कलाकारी क्षेत्रमा भनेको जस्तो मैले 2 महिना चाहिँ खतरा सिकेँ भने म चाहिँ लाइफ टाइमभरिको लागि जिन्दगीभरि पुग्ने त सिक्दिनँ नि त। यो छैन क्या, यसको अन्तिम पोइन्ट नै छैन नि त कलाकारिताको होइन, कलाको, सङ्गीतको हरेक क्षेत्रको अन्तिम पोइन्ट नै छैन क्या। त्यसमा पोख्त हुन हामीलाई पनि जीवनभरि लाग्छ। यहाँ जतिजना बसिरहेको छौँ उहाँहरू पनि त अहिलेसम्म पोख्त त भएको छैन नि त। त्यसको लागि चाहिँ निरन्तरता, एकदम अनुशासन, त्यो कलालाई मेन कुरा त रेस्पेक्ट गरेर अनुशासनमा बसेर निरन्तर भयो भने त्यो 3 इडियट्समा एउटा भनाइ छ नि एकदम पपुलर, म चाहिँ मेरो चाहिँ त्यो इन्सपिरेसन लाइन नै भन्छु, बेटा काबिल बनो काबिल, कामयाबी खुब तेरे पछि भागेगी भन्छ नि। सेम हो, निरन्तरता दिनु पर्यो, एक न एक दिन जसरी भए पनि हुन्छ क्या। मलाई आज मैले ल सपोज मलाई मनपर्ने ब्यान्डको मैले लाइभ सो हेरेँ, मलाई पनि त्यस्तै बजाउन मन लाग्यो, 2-4 महिना बजाएँ सक्यो, अब फेरि अर्को ब्यान्ड हेरेँ फेरि जोस चढ्यो, त्यो होइन क्या।
अरूको लागि होइन, आफ्नो लागि बजाऊ भन्ने मेन कुरा त्यही।
ल, आजको कार्यक्रमलाई यहीँ ऱ्यापअप गर्दै ल।
हस्, धन्यवाद
धन्यवाद दाइ।
चाहिन्छ।
यहाँसम्म बोलाइदिनु भयो है।